मेरो यो गार्डन देखाउन गइरहेको छु, हेर्नु होला। आलु हेर्नु होला दर्शकवृन्द, यहाँनिर घरको पेटीमा गोप्रे सल्लाह ठुलो छ यहाँनिर। यो यसले सेतो फुल छ, यो फुलै हो।
Welcome to Tika Rai Vlogs.
Hello hello सबैजनालाई welcome welcome मेरो युट्युब च्यानलमा। सबैजनाले यो मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै मेरो यो गार्डन देखाउन गइरहेको छु, हेर्नु होला। घाम लागेको अवस्था साह्रै 5-6 बज्दा पनि 5-6 बजीसम्म पनि। यहाँनिर है श्रीमती यहाँ घाममा टाटिँदै खनिरहेछ है। यहाँनिर यो यही गार्डनको लागि चाहिँ यहाँ पानी स्टकको लागि चाहिँ यहाँनिर ड्रम ल्याएको, यसको अलिकति यहाँ जोड्नु पर्ने छ, बाँकी नै छ। तल छ छन्द ठुलो, अझै एक्स्ट्रा यहाँनिर अर्को राखेको। यसलाई अब जोडजामको लागि अलिकति टाइम लाग्ने भएको छ, सामान ल्याउनु पर्ने छ, त्यही भएर मेरो यो सिमीहरू यहाँनिर सिमी बोडी सबै यहाँनिर छासमिस छ। यो धनियाँ पाकेर फुलेर यो काँक्राको इस्कुस हो यो। सरी यो इस्कुस जस्तो छ हो नि। आलु, यो तिते करेला भर्खर यहाँ चढ्दैछ, यहाँ एउटा, यहाँ एउटा। यहाँ त लौका कि के के हो यहाँनिर छ। यहाँ गार्डन चाहिँ यही हो।
चाहिँ छिमेकी उतापट्टि छन्। उतापट्टि चाहिँ यो छिमेकीको धोपी, गोब्रे सल्लाह छ। गोब्रे सल्लाह ठुलो छ यहाँनिर। यहाँनिर आलु, आलु हेर्नु होला दर्शकवृन्द, यहाँनिर घरको पेटीमा आलु त्यतिकै लगाइदिएको यसरी आएको छ। बोट त अब कतिको फलेको छ, खन्दा मात्रै थाहा हुन्छ साथी हो। सयपत्री फुल यहाँ यसपालि अगुवा भएछ है, अहिले नै यत्रो भइहाल्यो। दुई लाइन रोपेको हो, अहिले नै यत्रो भइहालेछ। यो यसले सेतो फुल छ, यो फुलै हो। यस्तो कडा घाम लागेको छ, यो फुलहरू ओइलिन्जेल फुलिएको छ, ए घाम लागेको छ। यहाँ रातो यस्तो यो के रुख हो नि यहाँ, यस्तो रातो लालगेडी, लालगेडी जस्तै फल्छ, फलेको छ है लालगेडी। यता उतापट्टि छिमेकीको के हो रुख हो नि यो। यहाँको रुखहरू चिनिँदैन, नाम बेग्लै बेग्लै छ। यो आरु, यो 3 वर्ष लगभग भयो यो आरु। अघुङबाट चाहिँ फल्छ कि यसपालि त्यतिकै यतिकै भयो। यहाँ हिजो यो माछ बनाएको। यो ठाडे खोर्सानीको यो बकेटमा रोपेको छ। यता भुइँको चाहिँ डल्ले खोर्सानी। घाम छ दर्शकवृन्द, आज टन्न। आमामामा, घामै घाम छ। ल दर्शकवृन्द, आजको भिडियो यति नै एन्ड हुँदैछ र फेरि अर्को कुनै भिडियो लिएर म उपस्थित हुनेछु। Bye bye.